दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले हामीले जानिरहेका छौँ अथवा चलाइरहेका छौँ अष्टक वर्ग सिरिज अथवा सर्वाष्टक वर्ग सारणीबाट हामीले कसरी बिना ग्रहदेखि कसरी फलादेश गर्छौँ त सजिलैसँग। तपाईले त्यसको लागि धेरै ज्योतिषको धेरै ज्ञान हुन आवश्यकै छैन, तपाईले अङ्कको सहायताबाट सजिलैसँग फलादेश गर्न सक्नुहुनेछ। आज मैले लिएर आएको छु सर्वाष्टक वर्गबाट प्रत्येक भावमा ग्रह गोचर फल। अस्ति हामीले समग्रमा जानेका थियौँ भने पछि हामी प्रत्येक ग्रहको तपाईको कुन भावमा गोचर गर्दाखेरि कस्तो फल हुन्छ भनेर हामीले जम्मा 7वटा ग्रह प्लस लग्नेशले सब भोट भनेको 8वटा भनेको 8 भोट, 8 भोटको दरले हामी अहिले तपाईँलाई भोट भनेको के म तपाईँलाई सिकाउँछु तरिकाले कसरी फल दिन्छन् भन्ने कुरा मैले लिएर आएको छु। म अब तपाईँलाई क्लास सुरु गरिहाल्छु। यहाँ मैले एउटा जन्म कुण्डली लेखेको छु। एउटा जन्म कुण्डली लिएर आएको छु मैले। यस जन्म कुण्डलीको अहिलेको ग्रह गोचर आज ब्रह्माण्डमा कुन अवस्थामा छन् त यो कुण्डलीको ग्रह गोचर भनेर यो लिएर आएको छु। अनि यही अनुसारको सर्वाष्टक वर्ग मैले अगाडि पनि ल्याएको थिएँ। अनि त्यस वर्गमा यहाँ सूर्यको यो भिन्नाष्टक वर्ग, प्रत्येक ग्रहको छुट्टा छुट्टै भिन्नाष्टक वर्ग लिएर आएको छु मैले। सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि भनेर मैले यहाँ 7वटा ग्रहको लिएर आएको छु। लग्नेशसँग 8वटा हुन्छ। 8वटा भएको हुनाले यहाँ तपाईँलाई मैले सजिलैसँग यहाँ म बुझाउन गइरहेको छु। मैले भनेको छु यो वृश्चिक लग्नको कुण्डली, यो जन्म कुण्डली हो। यहाँ ग्रह गोचर बसेका छन्, तपाईँले देखिहाल्नुभयो। यहाँ चन्द्रमा, सूर्य, केतु, बुध, शुक्र, गुरु, शनि, राहु, मङ्गल बसेका छन्। अहिलेको गोचर यही गोचर हो। अहिलेको अवस्थामा यस कुण्डली अनुसार यो गोचर छ। अनि सर्वाष्टक वर्गमा यो ग्रहको अनुसार यहाँ छन् सपोर्ट। यस कुण्डली अनुसारको यो सर्वाष्टक वर्ग हो। अब म तपाईँलाई यहाँ सुरु गर्छु है त। यो हामीले तिनटै कुरा जानिसकेका छौँ। मैले तपाईँलाई अगाडि नै यो कसरी दिँदै हेर्ने भनेर अगाडिको एपिसोडमा सिकाइसकेको छु। अब यस कुण्डलीको अब यो हामीले गोचर र यहाँबाट हामीले थाहा पाउँ है त। ल, अब म तपाईँलाई भन्छु सूर्य अहिले मकर राशिमा हुनुहुन्छ, यो 10 अङ्कको हुनुहुन्छ। यस जातिकाको कुण्डलीमा पनि सूर्य 10 अङ्ककै कोठामा हुँदो रहेछ। भनेपछि अहिले सूर्यको हामी अष्टक वर्गमा जाउँ है त। अहिले 8वटा ग्रहको सपोर्ट छ, 8 भोट दिइरहेका छन् ग्रहले, भनेको 8 भोट, 7वटा ग्रह प्लस लग्नेश भएर 8वटा। अहिले यस जातिकाको कुण्डलीको लागि सूर्यले राम्रो फल दिइरहनु भएको छ। अहिले सूर्य मकर राशिमा हुनुहुन्छ। यस जातिकाको लागि सूर्यले सबैभन्दा राम्रो फल दिइरहनु भएको छ। अब हेर्नु, मानिलिउँ यस जातिकाको लग्नमा सूर्य आउनुभयो भने 5 अङ्क प्रदान हुने रहेछ। अब यहाँ हेर्नु, 1 देखि मैले 3 सम्म निर्बल भनेको छु। यो कोठामा जहाँ 0देखि 3 सम्म जहाँ जहाँ अङ्क छ त्यस कोठामा यहाँ भएको ग्रह गोचर गर्दाखेरि निर्बल भन्दा कम फल दिन्छ होइन, एकदम निर्बल फल हुन्छ भन्ने कुरो। अब 4 अङ्क छ भने चाहिँ त्यहाँ मध्यम फल मान्नु सक्नुहुन्छ तपाईँहरूले, 4वटा ग्रहको, किनकि हाफ हाफ हुन्छ नि त। अनि 5देखि 8 छ भने उत्तम अथवा शुभ फल हामीले मान्न सक्छौँ है त। अब यहाँ शुभ फल दिनुभएको छ 8वटा ग्रहको भनेको एकदम राम्रो शुभ फल। यस कुण्डलीमा सबैभन्दा राम्रो सूर्यको गोचर भनेको कहाँ हुँदो रहेछ त यस जातिकाको लागि भन्दाखेरि मकर राशिमा। अहिले मकर राशिमै हुनुहुन्छ, शुभ फल दिइरहनु भएको छ। अब तृतीय भागमा, मकर राशि भन्दा पनि तृतीय भावमा, अब यहाँ लग्नमा सूर्य गोचर गर्दा 5 अङ्क, यहाँ म तपाईँलाई राइट ल्याउँछु, यहाँ शुभ हुँदो रहेछ, शुभ रहेछ। यहाँ 2 अङ्क, यसलाई राम्रो अशुभ मानियो तृतीय भावमा। तृतीय भावमा शुभ, चतुर्थमा पनि अशुभ, पाँचौँमा त झन् खतमै रहेछ, किनकि 0 निर्बल सपोर्टै नहुने रहेछ। पञ्चम भावमा सूर्य गोचर गरेको बेला यस जातिकाको लागि चाहिँ शुभ मानिएन। अब यस लागि छैटौँ भावमा एकदम राम्रो 6 अङ्क छ। सप्तम भावमा सूर्य गोचर गर्दाखेरि नराम्रो, यसमा पनि अशुभ, यो शुभ। दशम भावमा शुभ, यहाँ अशुभ मानौँ या शुभ मानौँ। यसरी कतिवटा भन्दाखेरि 1 2 3 4 5 6, यस जातिकाको कुण्डलीमा 6वटा भावमा चाहिँ सूर्य ग्रहले गोचर गर्दाखेरि शुभ फल दिने रहेछ। अब चन्द्रमाको फल हेरौँ। अहिले मैले यो छुट्टै छुट्टै अङ्क लेखेको छु नि अर्को कलरले, यो चाहिँ जन्म कुण्डलीमा त्यस ग्रह त्यस भावमा बसेको छ भनेर मैले यहाँ देखाएको मात्रै हो, त्यो चिन्ह लगाएको हो। अब हामी चन्द्रमामा जान्छौँ है त। चन्द्रमा यस जातिका कुण्डलीमा द्वितीय भावमा छ। द्वितीय भावमा 4 अङ्क रहेछ, यो ठिक्क मान्नुपर्छ। अब यस जातिकाको लग्नमा चन्द्रमा आउँदा 5 अङ्क शुभ फल, द्वितीयमा पनि यो ठिकै मान्नुपर्छ, तृतीयमा अशुभ भयो, चतुर्थमा पनि अशुभ, पञ्चममा अशुभ, षष्ठमा शुभ, सप्तममा अशुभ, अष्टममा शुभ, नवममा अशुभ, दशममा सबभन्दा राम्रो। चन्द्रमाको गोचर यस जातिकाको लागि दशम भाव एकदम राम्रो हुने रहेछ। 7 अङ्क, 7वटा ग्रहले सपोर्ट गरेका छन्। यहाँ पनि शुभ, यहाँ अशुभ। अब मङ्गलमा छौँ। मङ्गल लग्न पनि यस कुण्डलीको लागि लग्न भएकोले लग्नमा 4 ठिकै भन्नुपर्छ, यो पनि 4 मध्यम, यहाँ शुभ, यहाँ अशुभ, यहाँ अशुभ, यहाँ शुभ, यहाँ अशुभ, यहाँ अशुभ, यहाँ शुभै मान्नुपर्छ, यहाँ मध्यम भनौँ, यहाँ अशुभ, यहाँ पनि अशुभ। यस जातिकाको मङ्गल बाह्रौँ भावमा बसेको छ, मङ्गलले शुभ फल दिएको रहिने रहेछ। किनकि यहाँ 3वटा ग्रहको मात्रै सपोर्ट छ। यो कुन ग्रह कुन अवस्थामा बस्दा कतिवटा ग्रहले सपोर्ट गरेको छन् भन्ने कुरो हो क्या। सूर्यलाई यहाँ 8वटा ग्रहले सपोर्ट गर्दछ। सूर्यको लागि यस कुण्डलीमा सबैभन्दा बेस्ट पोजिसन तृतीय भावमै रहेछ, सूर्य तृतीय भावमै छ। हो, यो अनुसार हो। अब चन्द्रमाको लागि यस कुण्डलीमा अहिले चन्द्रमा गोचरमा दशम भावमा हुँदो रहेछ। ओ, अहिले शुभ फल दिइरहेको छ, दशम भावमा हुँदो रहेछ। ओ, 7 अङ्क सबभन्दा शुभ फल। अहिले चाहिँ यहाँ 4 अङ्क रहेछ। यो चाहिँ यहाँ बसेको, यहाँबाट हामीले गोचर चाहिँ हामीले अङ्क चाहिँ यहाँको हेर्छौँ, तर फल चाहिँ गोचर अनुसार हामीले पाउँछौँ है त। गोचरबाट फल पाउने हो फल चाहिँ। अब मङ्गलको पनि सबैभन्दा बेस्ट पोजिसन कहाँ रहेछ भन्दाखेरि पराक्रम भावमा। पराक्रम भावमा आएको बेला चाहिँ मङ्गलले सबभन्दा राम्रो फाइदा गर्ने रहेछ यस कुण्डलीको लागि। अब हामी बुधको लागि जाउँ है त। बुधको लागि हेर्दाखेरि बुध ग्रह कुण्डलीको यहाँ हुँदाखेरि कुनमा हुँदो रहेछ? चतुर्थ भावमा। चतुर्थ भावमा 6 अङ्क भनेपछि शुभ अवस्थामा बस्नुभएको रहेछ। ल, अब लग्नमा हुँदाखेरि शुभै फल दिनुहुँदो रहेछ, द्वितीयमा पनि शुभ फल, तृतीयमा मध्यम, चतुर्थमा शुभ, पञ्चममा खराब, षष्ठमा शुभ, यसमा मध्यम, सप्तममा अष्टममा शुभ, नवममा खराब, दशममा मध्यम, एघारमा मध्यम, बाह्रमा शुभ। भनेपछि यस कुण्डलीको लागि छैटौँ, चतुर्थ, छैटौँ र अष्टम भावमा बुध ग्रह जब गोचर गर्नुहुन्छ द्वितीय भावमा भने 6 अङ्क 6वटा ग्रहले सपोर्ट गर्ने रहेछन्, शुभ फल दिने रहेछ। अहिले जातिकाको कुण्डली यी सेकेन्ड भावमा हुनुहुन्छ अहिले भर्खर, भनेपछि बुध ग्रहले राम्रो फल दिइरहनुपर्छ तत्काल आजको दिनमा। हो, यसरी हामीले गोचरबाट फल हासिल गर्न सक्छौँ। अब हामी गुरु ग्रहको लागि जाउँ। अब गुरु ग्रहको लागि हेरौँ। गुरु ग्रह अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि द्वितीय भावमा हुँदो रहेछ। अहिले द्वितीय भावमा भनेपछि यस जातिकाको लागि गुरु ग्रहले राम्रो शुभ फल दिइरहनु भएको छ, किनकि वृष राशि सप्तम भावमा हुनुहुन्छ। अब गुरु लग्नमा आउनुभएको छ भने शुभ फल, द्वितीयमा पनि शुभ फल, पराक्रममा खराब, चतुर्थमा पनि खराब, सबैभन्दा बेस्ट भनेको पञ्चम भावमा। पञ्चम भावमा एकदम उत्कृष्ट। अहिले गुरु कुण्डलीको पञ्चम भावमै हुनुहुन्छ भनेपछि यस जातिकालाई गुरुले धेरै सपोर्ट गर्नुभएको छ। यहाँ बराबर, यहाँ शुभ, यहाँ पनि बराबर, मध्यम, अष्टममा, नवममा शुभ, दशममा बराबर, एकादशमा शुभ, द्वादशमा पनि शुभ फल दिनुहुँदो रहेछ, किनकि पाँच पाँचवटा ग्रहले सपोर्ट गरेको छ। अब हामी शुक्र ग्रहको लागि जाउँ। शुक्र ग्रह जन्मकुण्डलीमा कहाँ हुनुहुन्छ? चतुर्थ भावमा, भनेपछि मध्यम फल दिनुभएको रहेछ। अहिले गोचरमा कहाँ हुनुहुन्छ शुक्र ग्रह? चतुर्थ भावमै, भनेपछि 4 फल मात्रै, मध्यम मात्रै फल प्राप्त भएको छ यस जातिकाको लागि। अहिले तत्काल शुक्र ग्रहले मध्यम फल दिनुभएको छ। अब लग्नमा आउनुभयो भने शुक्र ग्रहले एकदम उत्कृष्ट शुभ फल, द्वितीय भावमा सबैभन्दा उत्कृष्ट। यहाँ 8वटा अङ्कलले 8वटा ग्रहले सपोर्ट गरेको छ, सबै ग्रहले 7वटा ग्रह प्लस लग्न गरेर 8वटा अष्टक वर्गमा हुन्छ, 8वटा ग्रहले सपोर्ट गरेको छ, उत्कृष्ट। जब यस जातिकाको द्वितीय भावमा शुक्र ग्रहले गोचर गर्छ सबैभन्दा उत्कृष्ट फल दिन्छ। तृतीय पनि शुभ भन्नुपर्छ, चतुर्थ बराबर, पञ्चम पनि मध्यम, षष्ठमा खराब दिने रहेछ, सप्तममा पनि खराब एकदमै, अष्टममा शुभ, नवममा पनि शुभ, दशममा पनि खराब, एकादश र द्वादशमा मध्यम फल दिने रहेछ। अब शनि ग्रहले कस्तो फल दिन्छ भन्ने कुरो हेरौँ है त। शनि ग्रह जन्म कुण्डलीको छैटौँ भावमा हुँदो रहेछ, 3वटा ग्रहले मात्रै सपोर्ट गरेको रहेछ। अहिले शनि ग्रह कहाँ हुनुहुन्छ? चतुर्थ भावमा भने चाहिँ यहाँ हुँदो रहेछ। अहिले चाहिँ शुभ फल, अहिले तत्काल यस जातिकालाई शनि ग्रहले एकदम राम्रो फल दिइरहनु भएको छ। यहाँ चाहिँ खराब रहेछ। अब लग्नमा आउनुभयो भने खराब, द्वितीय भावमा आउनुभयो खराब, तृतीयमा एकदम राम्रो, सबैभन्दा उत्कृष्ट तृतीयमा गोचर गर्दाखेरि शनिदेवले, चतुर्थमा उत्कृष्ट, पञ्चममा पनि खराब, षष्ठमा पनि खराब, सप्तममा त जिरै दिनुभएको रहेछ, एकदमै खराब दिनुहुन्छ, अष्टममा पनि खराब, नवममा चाहिँ राम्रो शुभ फल, दशममा पनि शुभ, एकादशमा शुभ, द्वादशमा एकदमै खराब फल, एकदमै खराब फल दिनुहुने रहेछ। यसरी कुन ग्रह कुन अवस्थामा गोचर गर्दा कस्तो फल दिन्छ भन्ने कुरो मैले बताएँ। कुन भावमा मैले प्रत्येक भाव बनाएको छु।
यहाँ मैले यो तपाईँको जन्मकुण्डली देखाएको यो गोचर हो। हामीले जन्मकुण्डलीमा कुन ग्रह कतिको पावरफुल छ भन्ने कुरो यहाँबाट हेर्न सक्छौँ। सबैभन्दा पावरफुल सूर्य रहेछ। सूर्यलाई 8वटा ग्रहले सपोर्ट गरेको रहेछ। चन्द्रमा अब हेरौँ है, चन्द्रमालाई 4ले, चन्द्रमाले पनि शुभै फल दिएको रहेछ। मङ्गलले खराब, लग्नेश भएर पनि यस जातिकाको कुण्डलीमा मङ्गल ग्रह चाहिँ मङ्गलले खराब दिनुभयो। अनि अब हेरौँ बुध ग्रहले 6 अङ्क राम्रो दिनुभएको छ। गुरु ग्रहले 7, सबैभन्दा राम्रो गुरु ग्रह हुनुहुँदो रहेछ, 7 अङ्क। कुण्डलीमा गुरु मीन राशिमा हुनुहुन्छ, पञ्चम भावमा एकदम शुभ फल दिनुभएको छ। शुक्र ग्रहले 4 अङ्क, ठिकै, न खराब न राम्रो दिनु, मध्यम दिनुभएको रहेछ। शनि ग्रहले 3 अङ्क, यस जातिकालाई शनि ग्रहले छैटौँ भावमा भए पनि निच अवस्थामा भएर पनि दुखी हुँदो रहेछ, राम्रो शुभ फल दिनु भएन, 3वटा ग्रहले मात्रै सपोर्ट गरेको छ। शनि ग्रह षष्ठ भावमा बस्दा अरू ग्रह कतिको प्रसन्न छन् त भन्ने कुरो चाहिँ हामीले यसरी हेर्ने हो। शनि ग्रह छैटौँ भावमा बस्नु भनेको अरू ग्रह प्रसन्न रहेन रहेछन्। सबैभन्दा प्रसन्न ग्रह कुन रहेछन् भन्दाखेरि सबैभन्दा प्रसन्न ग्रह अनि शुक्र ग्रह, शुक्र ग्रह त होइन कि सूर्य ग्रह। सूर्य ग्रह चाहिँ यस जातिकाको कुण्डलीमा तृतीय भावमा बस्दाखेरि सबै ग्रहले सपोर्ट गर्नुभएको रहेछ, एकदम प्रसन्न रहेछन्। अरू ग्रहलाई 8 अङ्क दिएछन्। चन्द्र ग्रहमा मैले अब बुझिहाल्नुभयो तपाईँहरूले यसरी। अब गोचरबाट चाहिँ कसरी फल हेर्ने भन्दाखेरि अहिले ग्रह कहाँ छन् त भन्ने कुरो। अहिले यस जातिको लागि बुध ग्रह द्वितीय भावमा हुन्छ। द्वितीय भावमा बुध ग्रहको के छ अवस्था? 6 अङ्क, भनेपछि एकदम शुभ फल दिइरहनु पर्छ जातिकालाई द्वितीय भावमा। अब सूर्य चाहिँ तृतीय भावमा अहिले गोचर गरिरहेको छन्, तृतीय भावमा 8 अङ्क एकदम राम्रो बनिहाले। अब शुक्र हेर्नु है, शुक्र र शनि चतुर्थ भावमा हुन्छ। शुक्र ग्रहले चतुर्थ भावमा कति अङ्क दिनुभएको छ? शुक्र ग्रह कहाँ हुनुहुन्छ? यहाँ शुक्र ग्रहले चतुर्थ भावमा 4 अङ्क, न खराब न मध्य। अब शनिदेवले कति दिनुभएको छ? 5 अङ्क। शनिबाट राम्रो फल पाइरहेको छ, शुक्रबाट खराब फल पाइँदो रहेछ। अब राहु गनिँदैन। गुरु ग्रह द्वितीय भावमा गुरु ग्रहले 5 अङ्क दिनुभएको रहेछ, एकदम शुभ फल दिनुभएको रहेछ। अब मङ्गल चतुर्थ भावमा छन्। अहिले मङ्गलको चतुर्थ भावमा 4 अङ्क, न खराब न मध्यम। अब आयो चन्द्रमा, चन्द्रमाले 7 अङ्क, सबैभन्दा उत्कृष्ट। आजको दिन यस जातिको लागि धेरै राम्रो रहेछ क्या। अढाई दिन, र अढाई दिनमा त चन्द्रमा राशि चेन्ज गरिहाल्छ। अढाई दिनमा चन्द्रमाले 7 अङ्क दिनुभएको रहेछ, राम्रो 7वटा ग्रहले सपोर्ट गरेका रहेछन्। अब अर्को छ चन्द्रमा भइहाल्यो। हो, यसरी हामीले अष्टक वर्गबाट कुन ग्रहले कुन अवस्थामा जाँदा कति फल पाइन्छ त भन्ने कुरो हामीले जान्न सक्छौँ। मैले यहाँ लेखेको छु, प्रत्येक ग्रह प्रत्येक भावमा गोचर गर्दा कति ग्रह प्रसन्न हुन्छन् त भनेको छु। यो भनेको यो अङ्क चाहिँ ग्रह प्रसन्न भएर सपोर्ट गरेको क्या, भोट दिए जस्तो। यो ग्रह यो अवस्थामा बस्दा यति फल दिन्छ भन्ने कुरो यसरी हामीले सजिलैसँग। अब यसको लागि हामीले ग्रह हेर्नु परेन, ग्रह कहाँ छन् भन्ने कुरो कुण्डलीमा थाहा पाइयो भने यो हेरेर पनि थाहा पाइयो क्या। अब मानिलिउँ अहिले यस जातिकाले कुण्डली खोलेर यसो हेर्दाखेरि सूर्य मकर राशिमा हुँदो रहेछ। यो मकर राशि भनेको माघ महिनाभरि मलाई सूर्यले कस्तो फल दिनुहुन्छ भन्ने कुरो सूर्यको ठ्याक्कै भिन्नाष्टक वर्ग अथवा अष्टक वर्गमा गएर हेर्दाखेरि 8 अङ्क भनेपछि यस जातिकाले शुक्र सम्बन्ध सम्बन्धित सम्पूर्ण सुख, सबैभन्दा उत्कृष्ट सुख यो माघ महिनामा प्राप्त हुने रहेछ क्या। किनकि सूर्य ग्रह जन्मकुण्डलीमा पनि यो जन्मेको बेलामा, यो भनेको 55 सालमा जन्मेको बेलामा पनि सूर्य ग्रह पराक्रम भावमा हुन्थ्यो। आज पनि सूर्य ग्रह पराक्रममा भएको हुनाले यस जातिकालाई सूर्यले उत्कृष्ट फल दिनुहुने रहेछ भन्ने कुरो यसरी हामीले हेरेर अन्य ग्रह तपाईँहरू पनि कुण्डली खोल्नुहोस्। यो भनेको सफ्टवेयरबाट निकालेको मैले सफ्टवेयरमा पाइन्छ। सफ्टवेयर हेरेर चाहिँ यो सर्वाष्टक वर्ग भइहाल्यो, यो अहिलेको गोचर भयो। यस गोचर हेरेर गोचरको यो चाहिँ गोचरबाट जता कता ग्रह घुम्छन् त्यति त्यति जति 5बाट जति माथि माथि जान्छन् त्यति शुभ फल दिन्छन्। अब मानिलिउँ अर्को वर्ष यो गुरु चाहिँ मिथुन राशिमा जानुहुन्छ। अब मिथुन राशिमा गुरुको हामीले एकचोटि गोचर हेरौँ त कस्तो फल दिनुहुन्छ हामी हेर्छौँ। गुरु ग्रहले अहिले शुभ फल दिनु भएको रहेछ, अर्को वर्ष 4 मात्रै, न खराब न शुभ फल दिनुहुने रहेछ गुरु ग्रहले। अब आज मङ्गल ग्रह अहिले निज राशिमा हुनुहुन्छ, कर्कट राशिमा। अब सिंह राशिमा गएको बेला मङ्गल ग्रहले यस जातिकालाई कति सपोर्ट गर्नुहुन्छ भन्दाखेरि मङ्गल ग्रहको हेरौँ है 3 भनेपछि सपोर्टै गर्नुहुन्न रहेछ, किनकि यहाँ 3टा ग्रहले मात्रै सपोर्ट गरे। यसरी जन्मकुण्डलीमा ग्रह कहाँ बसेका छन् र प्रत्येक भावमा गोचर गर्दा कतिवटा ग्रह प्रसन्न हुन्छन् त यहाँबाट हामीले हेर्न सक्छौँ। यसरी हामीले सठिक फलादेश अहिलेको समयमा तपाईँलाई यो ग्रहले शुभ फल दिनुभएको रहेछ, योसँग सम्बन्धित कार्य गर्नुहोला अथवा नगर्नुहोला, 5 भन्दा माथि छ भने गर्नुहोला भन, त्योभन्दा उँधो छ भने नगर्नुहोला भन्छौँ हामी। यसरी हामीले सजिलैसँग फलादेश भनेको गर्न सक्छौँ। यसको लागि कुनै गुणा गणित छैन। अलिअलि हामीले यो सफ्टवेयरबाट निकालेको सबै कुराहरू ग्रह थाहा पाउनु पऱ्यो अनि अहिलेको गोचर के छ त भन्ने कुरो थाहा पाउनुभयो भने तपाईँहरूले सजिलैसँग कुन ग्रहले मलाई अहिले सपोर्ट गरेको छ कि छैन त, त्यो ग्रहसँग सम्बन्धित कार्य मैले गर्दा हुन्छ कि हुँदैन त। अब म अहिले तत्काल भन्दाखेरि यस जातिकाको लागि कुन ठिक छैन भन्दाखेरि एकचोटि हेरिहाल्नु है त।
म तपाईँलाई एउटा उदाहरण दिइहाल्छु। गुरु ग्रहको लागि, गुरुको लागि 5, मङ्गल 4, चन्द्रमा ठिक छ, सूर्य, शुक्र, बुध। अहिले यस जातिकाको लागि सम्पूर्ण ग्रहले लगभग शुभै फल दिएको रहेछ क्या। सबै ग्रहले अहिले सबै सपोर्ट गरेको रहेछ, किनकि सबै 4 भन्दा माथि नै छन्। धेरै जसो ग्रह 4 भन्दा माथि भएको हुनाले एकदम शुभ फल दिएको रहेछ। यसरी अहिलेको गोचरमा ग्रहले यस कुण्डलीलाई सपोर्ट गरेको रहेछ। यति भन्दै मैले आजको क्लासको अन्त्यतिर गएको छु। तपाईँहरू दुई तिनचोटि हेर्नु होला, केही बुझ्नु भएन कमेन्ट गर्नुहोस्। म अब लास्ट एउटा पार्ट बनाउँछु यसको, यो अङ्कहरू कसरी आयो भन्ने कुरा म तपाईँलाई सिकाउँछु। तपाईँहरू हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल लाइक, सेयर, सब्सक्राइब भन्ने अवश्य गरिदिनुहोस्। अनि केही बुझ्नु भएन कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई नबुझेको कुराहरू अर्को नेक्स्ट भिडियोमा सम्बोधन गरेर लिएर आउनेछु। तपाईँहरूले एकचोटि बुझ्नु भएन भने 2 देखि 3 चोटिसम्म हेर्नुहोस्, 3 देखि 4 चोटि हेर्नुभयो भने तपाईँले सजिलोसँग बुझ्नुहुन्छ। मैले त्यसको लागि तपाईँले एकदेखि पुरै पार्ट हेर्नुपर्छ। आज मात्रै हेर्नु भने बुझ्नुहुन्न, पार्ट 1 देखि हेर्नु भने यो सजिलैसँग बुझ्नुहुन्छ। भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हेरेर हामीसँगै साथ दिनुहोला। हस् त, नमस्कार।